बर्दघाट नगरपालिका वडा नम्बर 14 मा सञ्चालित सरस्वती माध्यमिक विद्यालयले विद्यार्थीलाई पौष्टिक खानेकुरा खुवाउने उद्देश्यले विद्यालय परिसरमा विभिन्न प्रजातिका फलफुलका विरुवा रोपेको छ। विद्यालयमा सञ्चालित क्यान्टिनमा विद्यार्थीलाई खुवाउने खाजा पौष्टिक आहार न्यून रहेका कारण विद्यालयले भविष्यमा भए पनि विद्यार्थीलाई पौष्टिक आहार कम हुन नदिन विद्यालयले कृर्षि ज्ञान केन्द्र परासीको सहकार्यमा विभिन्न प्रजातिका फलफुलको विरुवा रोपिएको विद्यालयका प्रधानाध्यापक सोमनाथ अधिकारीले बताए।
यसको हाम्रो खास उद्देश्य भनेको हाम्रो विद्यालयमा पढ्ने बच्चाहरूलाई यो बर्दघाट नगरपालिकामा यो नगरमा कुनै पनि विद्यालयमा चाहिँ आफूले क्यान्टिन चाहिँ चलाएर अनि बच्चाहरूलाई चाहिँ पौष्टिक पदार्थ भएको खाना खुवाएको रहन्छ। सबै चाहिँ बाहिरका चाहिँ व्यापारीहरूलाई क्यान्टिन दिएको रहेछ अनि हाम्रोमा आफैले क्यान्टिन चलाएको र विद्यार्थीहरूलाई पोषणयुक्त खाद्य पदार्थहरू खुवाउनुपर्छ भन्ने हामीलाई लागेर साह्रै विद्यार्थीहरूले जङ्क फुड्सहरू खाएर साह्रै पीडा भयो। कमसेकम पोषणयुक्त पदार्थ खुवाउन सिकाऊँ भनेर हामीले तरकारी खेती सुरु गरेका थियौँ। यही वर्षबाट यहीँबाट लगभग तरकारी खेती गाउँका मान्छेलाई पनि विद्यालयमा तरकारी खेती छ भन्ने भयो। हाम्रो विद्यार्थीहरूले पनि धेरै नै खाए, हाम्रो शिक्षक स्टाफ साथीभाइहरूले पनि किनेर धेरै नै लानुभयो। अनि त्यो भएको कारणले गर्दा पोषणयुक्त कुरा खुवाउनुपर्छ भनेर हामी लागेको बेला यो हर्टिकल्चर कार्यक्रम आयो। अब यसमा आप, स्याउ अनि ड्रागन फ्रुट्स, कागती, मेवा, अम्बा यी सबै चाहिँ बच्चाहरूलाई यस्ता चाहिँ फलफुलहरू पनि खानुपर्छ भनेर सिकाउन यहीँ विद्यालयमा लगाउँ। र यो हामीले लगाएको कुराले गाउँघरमा पनि बच्चा बच्चीहरूको अभिभावकका, हाम्रा बच्चा बच्चीका अभिभावकहरूले यो तरकारी खेती, फलफुल खेती चाहिँ गर्नुभयो भने नि उनीहरूलाई पोषण तत्त्वहरू पुग्छ र हाम्रा विद्यार्थीहरूले नि यस्तो गर्न चाहिँ पर्दो रहेछ भन्ने सिक्छन् भन्ने उद्देश्यले र हामीले यही विद्यालयमा भएको क्यान्टिनमा पनि यिनीहरूलाई पोषण कुरा खुवाउँला भनेर हामीले गरेको हो। लगभग दुई तिन दिन हामीले त्यत्रो 100 जनाभन्दा बढी विद्यार्थीहरूलाई नै हामीले नास्ताको रूपमा खुवाइयो। अनि तरकारीहरू सबै भएका पनि हामीसँग लौका त लगभग त्यहाँ अझै 2 किलोको त त्यहाँ खान नसकेर त्यति थुपारेर राखेको थियो। यतिकोभन्दा ठुला लौका हामीसँग कति खाए, लौका, गिरौँला, अनि त्यसपछि गएर करेला, लसुन, प्याज, आलु, टमाटर हामीसँग चाहिँ पर्याप्त थियो।
लसुन, प्याज, गोलभेडा, गोलभेडा, गोलभेडा।
सर म्याडमहरूले पनि यहाँ विद्यालय बिदा भएको बेलामा किनेर पनि लानुभयो। हामीले त्यो पोषण युक्त कुराहरू बच्चा बच्चीलाई 1-5 कालाई चाहिँ खुवाउनको लागि हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गरेको हो। र त्योबाट यता चाहिँ फलफुलतिर आएको। अब हर्टिकल्चर पनि गरिदिउँ त, भित्र राम्रो हुँदो रहेछ। यो ताइवानी कागती अनि ताइवानी अम्बा सानो बिरुवामा पनि फल्ने हुन्छ भन्ने हामीले सुन्या हुनाले यो भित्रको लगभग चाहिँ 100 बोटको हाराहारी रोप्ने योजना छ त्यहाँ साथीभाइहरूले पनि, र अहिलेकै वर्षमै रोप्छौँ हामी। र लगभग 50 बोटको हाराहारीभन्दा बढी हामीले रोपिसकेका छौँ।
विद्यालयमा कागती, आप, ड्रागनफ्रुट, मेवा, स्याउ, अम्बा लगायत विभिन्न प्रजातिका विरुवा रोपिएका छन्। कृर्षि ज्ञान केन्द्रको हर्टिकल्चर कार्यक्रम अन्तर्गत विद्यालयमा फलफुलको विरुवा रोपिएको हो। उत्पादित फलफुल बेचेर विद्यालयले आम्दानी गर्ने वा विद्यार्थी आफैले हेरचाह गरेर आफैले प्रयोग गर्ने उद्देश्यले यस कार्यक्रम विद्यालयमा सञ्चालन गरिएको कृषि प्रसारक अधिकृतका रूपमा कृषि ज्ञान केन्द्रमा कार्यरत अधिकृत चन्द्र प्रकाश गुप्ताले जानकारी दिए।
र हाम्रो यो कृषि ज्ञान केन्द्रको यो 82-83 को स्वीकृत कार्यक्रम अनुसार यो स्कुल हर्टिकल्चर कार्यक्रम एउटा थियो। यसको उद्देश्य खास के राख्यो भने हाम्रो मन्त्रालयले कि 9-10 कक्षामा पढ्ने विद्यार्थीहरू जुन हुन्छन् उनको सिप विदेशतिर नगइकन यहीँ धेरै सिप सिक्ने, तरकारी खेती फलफुलमा सिक्ने, कुन जात कसरी लगाउने र उत्पादन पनि गर्ने र त्यसबाट उत्पादन भएको सामग्रीहरूलाई बेच्ने अथवा चाहिँ विद्यार्थीहरूले यो स्कुलको मार्फतले उपयोग गर्ने भनेर उद्देश्यले यो चाहिँ कार्यक्रम राखिएको हो। यसमा चाहिँ 1 लाख रुपियाँ बजेट स्वीकृत भएको थियो, जसमा 20% अहिले चाहिँ पछि बजेट कटौती हुँदाखेरि 80,000 रुपियाँ मात्रै बजेट यसमा चाहिँ छुटिएको थियो। र यो हाम्रो यो स्कुल र कृषि ज्ञान केन्द्रको तर्फबाट दुवैजनाको सहमति अनुसार सम्झौता गरेर यो कार्यक्रम सञ्चालन गर्नको लागि यो हामीले सम्झौता गरे अनुसार कार्यक्रम चाहिँ यो राखिएको थियो। र सम्झौता अनुसार कार्यक्रम उहाँले चाहिँ 30वटा चाहिँ हाम्रो ड्रागन फ्रुट र यही अनुसार चाहिँ 20वटा आँपको बिरुवाहरू लगाउने उहाँहरूले राख्नुभएको थियो।
त्यसपछि मेवाको जातको चाहिँ रेड लेडी भनेको यो चाहिँ मेवा 5वटा, त्यस्तै चाहिँ तपाईको बेलौती चाहिँ 5वटा, त्यसपछि तपाईको यो हाम्रो कागती 10वटा चाहिँ उहाँ 20वटा थियो, 10वटा लगाउनु भएको। यसरी चाहिँ यो पाइयो। केही औजारहरू पनि यसमा चाहिँ हामीले इस्टिमेट राखेकोले त्यो अनुसार उहाँहरूले अब गर्नुभएछ। र यो कम्पोस्ट मल 2 ट्राली त्यो पनि ल्याउनु भएछ।